राम नाम सत्य यतिखेर यो चलचित्रको चारैतिर चर्चा भइरहेको छ। यो चलचित्रको चर्चा किन नहोस् त? चलचित्रमा एकदमै चर्चित चर्चित कलाकारहरूलाई हामीले मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। यो चलचित्रमा हामीले एक्सन स्टार एक्सनको टाइगर विराज भट्टलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। पछिल्लो समय विराज भट्टले बाह्रगाउँ चलचित्र ब्लकबस्टर दिइसकेका छन् भने बाह्रगाउँ चलचित्रपछि करिब 1.5 वर्षको ग्यापपछि विराज भट्ट राम नाम सत्य चलचित्रमा आउँदैछन्, जसको कारणले गर्दाखेरि पनि यो चलचित्र चर्चामा छ। यो चलचित्रमा विराज भट्टलाई हेर्नको लागि विराज भट्टको फ्यानहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। त्यसैगरी यो चलचित्रमा हामीले यतिखेर एक्सनमा तहल्का मचाइरहेका सुशील श्रेष्ठलाई पनि देख्न पाउने भएका छन्। सुशील श्रेष्ठको पनि यो चलचित्रमा दमदार अवतार र एक्सन रहेको छ। सुशील श्रेष्ठको फ्यानहरू पनि यो चलचित्रमा एक्सन हेर्नको लागि एकदमै एक्साइटेड भएर कुरेर बसिरहेका छन्। त्यसैगरी यो चलचित्रमा हामीले यतिखेरको टिकटक स्टार नेपालमा मात्र नभएर विदेशमा पनि लाखौँ फ्यान फलो भएको आयुष सिंह ठकुरीलाई पनि मुख्य भूमिकामा देख्न पाउनुभएका छन्। आयुषले यसै चलचित्रबाट डेब्यू गर्दैछन्। पछिल्लो समय टिकटकबाट चर्चा कमाएर फिल्ममा अभिनय गर्ने नायक र नायिकाहरूको लाइन पनि ठुलै रहेको छ। गत वर्ष कुल बाईले होस्टेल चलचित्रमा अभिनय गरेर तहल्का मचाएका थिए। होस्टेल चलचित्र सुपरहिट साबित भएको थियो भने यो वर्ष आयुष सिंह ठकुरीले राम नाम सत्य चलचित्रमा अभिनय गर्दैछन् र तहल्का मचाउने पक्का छ। र पछिल्लो समय राम नाम सत्य चलचित्रको धमाधम नेपालको विभिन्न ठाउँमा छायाङ्कन भइरहेको छ र छायाङ्कनको क्रममा थुप्रै तस्बिरहरू सार्वजनिक भइरहेको छ। सार्वजनिक भएको तस्बिरमा विराज भट्ट, सुशील श्रेष्ठ लगायत थुप्रै कलाकारलाई देख्न सक्छौँ, तर हामीले आयुष सिंह ठकुरीलाई भने देख्न पाएका छैनौँ र दर्शकहरूले एकदमै धेरै कमेन्टहरू गरिरहेका छन्, किन हामीले आयुषको तस्बिरहरू देख्न पाएका छैनौँ भनेर दर्शकहरूले कमेन्टहरू गरिरहेका छन्। हुनसक्छ यो चलचित्रमा आयुषको एकदमै छुट्टै खालको र एकदमै तहल्का मचाउने खालको लुक्स हुनसक्छ, त्यही भएर पनि यो चलचित्रको निर्माण टिमले आयुषको तस्बिरहरू भने सार्वजनिक नगरेको हुन सक्छ। अब फिल्म चैत 27 गतेबाट आउँदैछ। राम नाम सत्य चलचित्र रिलिज हुनको लागि मात्र 4 महिना बाँकी रहेको छ भने अबको 1 महिनापछि यो चलचित्रको बिस्तारै फर्स्ट लुक पोस्टर, गीत सङ्गीत, टिजर, ट्रेलरहरू आउनेछ। यो चलचित्रलाई माइकल चन्दले डाइरेक्सन गरिरहेका छन्। चलचित्र फुल एक्सनमा आधारित रहनेछ। एक्सन स्टार विराज भट्टको फ्यान फलो र क्रेज बवालै रहेको छ र पछिल्लो समय सुशील श्रेष्ठको पनि फ्यान फलो र क्रेज वात्तै बढेको छ। यता आयुष सिंह ठकुरीको फ्यान फलो र क्रेज नेपालमा मात्र नभएर विदेशमा पनि रहेको छ। त्यसैगरी दिव्या रायमाझीको पनि राम्रै चर्चा र क्रेज रहेको छ भने नायिका सुपुष्पाको पनि राम्रै चर्चा रहेको छ, जसको कारणले गर्दाखेरि पनि राम नाम सत्य चलचित्रले बक्स अफिस कलेक्सनमा आगो बाल्ने पक्का छ। हजुरहरू राम नाम सत्य चलचित्र हेर्नको लागि कतिको एक्साइटेड हुन्छ? आयुषलाई पहिलोचोटि फिल्ममा हेर्नको लागि कतिको धेरै कुरेर बसिरहनु भएको छ? कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त धन्यवाद।